साथीहरु, आज हामीले आसियानको बारेमा पढ्नेछौँ, दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको बारेमा। यसको अवधारणा चाहिँ सन् 1961मा मलेसियाका तत्कालीन प्रधानमन्त्री दातुङ तुङ अब्दुल रहमानले ल्याएका थिए भने यसको स्थापना कहिले भयो त? 1967 अगस्त 8मा स्थापना भएको थियो। संस्थापक राष्ट्रहरू 5वटा रहेका छन्। Formula IPSTM, Indonesia, Philippines, Singapore, Thailand, Malaysia. त्यस्तै सदस्य राष्ट्र कतिवटा रहेका छन् त? 10वटा, जसमा 5वटा संस्थापक प्लस 5वटा पछि थप भएका। र पछि थप भएका राष्ट्रहरू कुन कुन हुन् त? Cambodia, Myanmar, Laos, Vietnam, Brunei. र अन्तिम सदस्य राष्ट्र कुन हो त आसियानको? कम्बोडिया, जुन चाहिँ 1999 अप्रिल 30मा सदस्यता लिएको थियो। त्यस्तै यसको प्रधान कार्यालय कहाँ रहेको छ त? इन्डोनेसियाको जकार्ता। यसको नारा चाहिँ के रहेको छ? One vision, one identity, one community भने आसियानका अङ्गहरू 3वटा रहेका छन्। पहिलो शिखर सम्मेलन सर्वोच्च अङ्ग भयो। त्यस्तै विदेश मन्त्रीहरूको बैठक कार्यकारी अङ्ग, सचिवालय भनेको प्रशासनिक अङ्ग। र नेपालसँगै युएनओको सदस्यता लिने राष्ट्र कुन हो भनेर सोध्यो भने कम्बोडिया। ओके, त्यसपछि रहेको छ आसियानको शिखर सम्मेलन, राष्ट्र तथा सरकार प्रमुखहरूको बैठक सर्वोच्च अङ्ग हो। शिखर सम्मेलन प्रत्येक दुई दुई वर्षमा बस्दछ। त्यस्तै हालसम्म कतिवटा शिखर सम्मेलन भएको छन् त? 43वटा। पहिलो चाहिँ इन्डोनेसियामा भएको थियो, कहिले त? 1976मा भने अन्तिम भन्दा नि अहिलेको हालको चाहिँ कुन हो त? 43औं सम्मेलन चाहिँ 2023 सेप्टेम्बर 5 देखि 7 सम्म इन्डोनेसियामा भएको थियो भने नेपालबाट प्रचण्ड सहभागी थिए। त्यस्तै अब हुने सम्मेलन चाहिँ लाओसमा हुनेछ, 44औं सम्मेलन। त्यस्तै अर्को छ विदेश मन्त्रीहरूको बैठक, जुन चाहिँ कार्यकारी अङ्ग हो। एक्जाममा सोध्न सक्छ आसियानको कार्यकारी अङ्ग कुन हो भनेर। कुन हो त साथीहरू? विदेश मन्त्रीहरूको बैठक। त्यस्तै अध्यक्षता चाहिँ आयोजक राष्ट्रका विदेश मन्त्रीहरूले गर्छन् भने बैठक चाहिँ वर्षको एकपटक विशेष परिस्थितिमा आवश्यकता अनुसार बस्ने गर्दछ। ओके, त्यस्तै अर्को हेरौँ सचिवालय, जुन चाहिँ के हो त? प्रशासनिक अङ्ग हो। महासचिवको कार्यकाल 5 वर्षको रहेको हुन्छ। नयाँ महासचिव भनेको काओ कर्न हर्न, जुन चाहिँ कम्बोडियाका हुन्। र 15औं महासचिवको नियुक्ति चाहिँ कसरी हुन्छ त? वर्णानुक्रम अनुसार पालो पालो हुने गर्दछ। ओके, अर्को हेरौँ। 5 वर्षको लागि राजालाई छनौट गर्ने देश कुन हो त आसियानको? मलेसिया। त्यस्तै एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो? लाओस। आसियानका त्रिमूर्ति भनेर कुन कुन राष्ट्रलाई जनाइन्छ भनेर सोध्यो भने मलेसिया, मथाई, मलेसिया, थाइल्यान्ड, इन्डोनेसिया। त्यस्तै आसियान प्लस 3 भनेर कुनलाई जनाउँछ त? चीन, जापान, दक्षिण कोरिया। र पर्यवेक्षक राष्ट्रहरू कतिवटा छन् त? दुईवटा, पपुवा न्युगिनी र पूर्वी टिमोर। त्यस्तै आसियानको वार्ताकार राष्ट्र 5वटा रहेका छन्, जुन चाहिँ क्यानाडा, जापान, अस्ट्रेलिया, अमेरिका र न्युजिल्यान्ड गरेर 5वटा राष्ट्रहरू आसियानको वार्ताकार राष्ट्र रहेका छन् भने आसियानको सबैभन्दा ठुलो देश एरिया र पपुलेसनको हिसाबले चाहिँ कुन हो त? इन्डोनेसिया। त्यस्तै आसियानको सबैभन्दा सानो राष्ट्र क्षेत्रफलको हिसाबले सिङ्गापुर हो भने जनसङ्ख्याको हिसाबले ब्रुनाई हो। सेतो हात्तीको देश भनेर एक्जाममा एकदमै सोधिरहेको हुन्छ, यो थाइल्यान्डलाई जनाउँछ भने हजारौँ हात्तीको देश भनेर लाओस चिनिन्छ। त्यस्तै सबैभन्दा बढी प्रति व्यक्ति आय भएको आसियान राष्ट्र कुन हो त? सिङ्गापुर। सबैभन्दा कम प्रति व्यक्ति आय भएको आसियान राष्ट्र कुन हो त? म्यानमार। ओके, अर्को हेरौँ। युएनओको सदस्यता पाउने पहिलो आसियान राष्ट्र कुन हो त साथीहरू? फिलिपिन्स, जुन चाहिँ 1945 अक्टोबर 24मा युएनओको सदस्यता पाएको थियो भने युएनओको सदस्यता पाउने अन्तिम आसियान राष्ट्र कुन हो त? ब्रुनाई।
नेपालसँग द्वैत सम्बन्ध कायम गर्ने पहिलो आसियान राष्ट्र भनेको थाइल्यान्ड, कहिले त? 1959 नोभेम्बर 30 मा भने नेपालसँग दायित्व सम्बन्ध कायम गर्ने अन्तिम आसियान राष्ट्र कुन हो? ब्रुनाई, जसले चाहिँ 1984 फेब्रुअरी 3 मा द्वैत सम्बन्ध कायम भएको थियो। यस्तै क्वेसनहरू रहेका छन्। आसियानको संस्थापक राष्ट्र कुन होइन? यस्तै क्वेसनहरू सोध्छ है। मलेसिया, इन्डोनेसिया, थाइल्यान्ड र अप्सन डीमा छ कम्बोडिया। र यसको राइट एन्सर कुन हुन्छ साथीहरू? Option D Cambodia. सदस्य राष्ट्र चाहिँ हो, संस्थापक राष्ट्र होइन है। अन्तिम सदस्य राष्ट्र हो नि कम्बोडिया, होइन? त्यस्तै अर्को हेरौँ, आसियानमा रहेको एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो भनेर भनेको छ। मलेसिया, फिलिपिन्स, लाओस, ब्रुनाई भने यसको राइट एन्सर कुन हुन्छ साथीहरू? अप्सन सी लाओस है। ओके, आसियानको चाहिँ मेन इम्पोर्टेन्ट कुरा भनेको यति नै हो। सबैजनाले हेर्नुहोला, भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला र भिडियो राम्रो लागेमा चाहिँ साथीहरूलाई पनि सेयर गर्नुहोला है।